दर्शकवृन्द नमस्कार। अन्तत साँझ पख आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, 3 करोड जनतालाई बधाई। अन्तत रवि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश, रविले विदेश जानु परे अनुमति लिनुपर्ने अदालतको आदेश र रविलाई छोड्न उच्च अदालतले राखेका 5 शर्त के के हुन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रवि लामिछाने छुट्ने खबरसँगै नक्खु कारागार बाहिर समर्थकको ओहिरो, जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने मन्त्री परिषद र सरकारको निर्णय। दर्शकवृन्द, डान्स बारदेखि स्पा सेन्टरसम्म नाबालिकाले यौनजन्य काममा प्रयोग 5 जना पक्राउ। दर्शकवृन्द, तेस्रो कार्यकालका लागि निर्वाचित एमाले अध्यक्ष ओलीले लिए शपथ। र एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध छ, सञ्चार मन्त्री खरेलको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत सत्यको विजय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति एवं तत्कालीन गोर्खा मिडियाको प्रबन्ध निर्देशक रवि लामिछानेले धरोटीमा छाड्ने आदेश दिएको छ। बिहिबार पुस 3 उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिगो बराबरको रकम धरोटी राखेर छाड्ने आदेश दिएको हो। सहकारी ठगी र सङ्गठित अपराध अभियोग थुनामा रहेका उनको मुद्दामाथि बिहिबार बहस सकिएपछि धरोटीमा छाड्ने आदेश भएको बुटोल इजलास सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। दर्शकवृन्द, प्रतिवेदन निवेदन साथ पेश गरेको ब्याङ्क जमानत ग्यारेन्टी 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने आदेशमा भनिएको छ। न्यायाधीश बाबुदेव आचार्य तेज नारायण पौडेलको संयुक्त इजलासले उनलाई धरोटीमा रिहा गर्ने आदेश दिएको हो। लामिछाने हाल ललितपुर स्थित नक्खु कारागारमा रहेका छन्। यो सँगै 3 करोड नेपालीलाई खुसीको खबर र रवि लामिछानेका दुश्मनहरू हेरेको हेरै भएका छन्। दर्शकवृन्द, उच्च अदालत तुलसीपुरको बुटोल इजलास रासप सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश गर्दा 5वटा शर्त तोकेको छ। न्यायाधीश वासुदेव आचार्य तेज नारायण पौडेलको इजलासले यस्तो शर्त राख्यो। यसअघि पूर्वपक्षलाई थुना पठाउने आदेश बदर गर्न उच्चले बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता राखेको भन्दै 5 शर्तमा धरोटी स्वीकार गर्ने आदेश गरेको भनिएको छ। उच्चले राखेको पहिलो शर्तमा जिल्ला अदालतमा 2081 माघ 13मा सुरु थुनछेक बहसको क्रममा माग गरेको धरोटी रकम स्वीकार गर्ने, लामिछानेले पेश गरेको ब्याङ्क जमानत 2,74,84,000 बिगो हकमा सुरक्षित गर्ने, व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। दर्शकवृन्द, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगो हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछाने मुद्दाको रोहबाट थुनामुक्त गर्नु, सुरु जिल्ला अदालत 2082 साउन 26 को आदेश बदर गर्ने 5 शर्त दिएको छ। दर्शकवृन्द, उच्च अदालत बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने धरोटीमा रिहा गर्ने आदेश दिए लगत्तै ललितपुर स्थित नक्खु कारागार परिसरमा समर्थकहरूको बाक्लो भिड र घुइँचो लागेको छ। बिहिबार साँझपख अदालतको आदेश सार्वजनिक भएपछि रासपका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू स्वतस्फूर्त रूपमा कारागारको गेटमा जम्मा हुन थालेका छन्। रिहाईको आदेशले उत्साहित बनेका समर्थकहरूले रविको पक्षमा चर्को नाराबाजी गरिरहेका छन्। कारागार बाहिर भेला भएको भिडले रवि दाई हाई हाई भन्दै नारा लागिरहेका छन्। अदालती प्रक्रिया र समय अभाव कारण लामिछाने आज बिहिबार नै रिहाई हुने सम्भावना भने कम देखिएको छ। प्रक्रियागत रूपमा लामिछाने सम्भवतः शुक्रबार मात्र छुट्ने कानुनी अवस्था रहे पनि समर्थकहरू खुसी साटासाट गर्न कारागार पुगेका छन्। भिड बढ्दै गएपछि नक्खु कारागार वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीहरूको सडक जाम हुन नदिन र भिडलाई व्यवस्थित गर्न प्रयास गरिरहेका छन्। यो सँगै 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। आयोगको म्याद यही पुस 9 गते सकिँदै थियो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तेस्रो कार्यकालका लागि नेकपा एमालेको अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीले शपथ लिएका छन्। बिहिबार सम्पन्न 11औं महाधिवेशनबाट उनी अर्का प्रत्याशी ईश्वर पोखरेल पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। महाधिवेशन मत परिणाम सार्वजनिक भएपछि एमाले महाधिवेशन स्थल भिरकुटी मण्डपमा अहिले नवनिर्वाचित केन्द्रीय कमिटी शपथ ग्रहण भइरहेको छ। नवनिर्वाचित अध्यक्ष ओलीले शपथ लिइसकेका छन्। अन्य पदाधिकारी केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहेको बताएका छन्। उनले नेपाल र चीनमा लामो समयदेखिको असल छिमेकी रहेको पनि उल्लेख गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित चौथो संस्करण चाइना नेपाल मिडिया समिटलाई सम्बोधन गर्दै मन्त्री खरेल नेपालको विकास र सद्भावका निम्ति चीन सरकार निरन्तर सहयोगको सराहना गरेका छन्। चीनले नेपालको विशेष गरी पूर्वाधार विकासमा उल्लेखनीय योगदान पुर्याएको उनले उल्लेख गरेका छन्। चीन नेपालको लामो समयदेखि सहयोगी छिमेकी हो। उनले भने, खास गरी नेपालको पूर्वाधार विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, संस्कृति सम्पदाको विकास प्रवर्धनका उत्तिकै योगदान गरेको छ। यसका लागि चीन सरकार, चिनिया जनताप्रति आभार प्रकट गर्दछु, मन्त्री खरेलको भनाइरहेको छ। नेपालका लागि चिनिया कन्सुलर झु फेङले चीन र नेपाल बीचको सम्बन्धको विविध आयामबारे चर्चा गरेका थिए। दक्षिण एसिया नेटवर्क टेलिभिजन तथा नेपाल चाइना मिडिया फोरमद्वारा आयोजित समिट चिनिया र नेपाली सञ्चार माध्यमबीच अन्तर्राष्ट्रिय विषयवस्तुमा छलफल केन्द्रित भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नाबालिकाहरूलाई जबरजस्ती यौनजन्य काममा लगाउने कार्यमा संलग्न रहेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 13 बस्ने 32 वर्षीय हेमन्त श्रेष्ठ, सिन्धुली दुधौली नगरपालिका 12 घर भएकी 40 वर्षीय गीता कुमारी आचार्य, सल्यान कुमाखा गाउँपालिका 4 घर भएका 45 वर्षीय गोविन्द बुढाथोकी, बझाङ 26 पाथीभेरा गाउँपालिका 1 घर भएका 42 वर्षीय हरिभक्त गिरी र कैलाली गौरी गङ्गा नगरपालिका 6 घर भएका 49 वर्षीय भीमबहादुर साउद रहेका छन्। काठमाडौँ उपत्यकामा रहेका विभिन्न डान्स बार, क्लब, खाजाघर, स्पा सेन्टर तथा गेस्ट हाउस लगायत दोहोरी सेन्टरहरूमा नाबालिकाहरूले आर्थिक लाभ लिई यौन शोषण भइरहेको भन्ने सूचनाको आधारमा मानव बेचबिखन ब्युरोबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। दर्शकवृन्द, साथै प्रहरीले काठमाडौँ ठमेल स्थित गोल्डन स्पा, चाबेल स्थित फायर लाउन्ज एन्ड क्लब, बौद्ध स्थित लक्की स्पा, मित्रनगर स्थित सुदूरपश्चिम खाजाघर र खप्तड सुदूरपश्चिम गेस्ट हाउसबाट 8 जना नाबालिकाहरूलाई उद्धार गरेको छ। उनीहरू उप जिल्ला अदालत काठमाडौँ म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्वत कुस्मा स्थित कारागार कार्यालयका प्रमुख तथा मूल्याङ्कन समितिका अध्यक्ष शिला श्रेष्ठसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। 21,55,735 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँ मुद्दा दायर गरेको हो। दर्शकवृन्द, अख्तियारले मुद्दा दायर गरेको अन्य बोलपत्र मूल्याङ्कन समितिका सदस्यहरू सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङ इन्जिनियर विकास अधिकारी, कारागार कार्यालय कुस्माका नायब सुब्बा हरिकृष्ण शर्मा र कोष तथा लेखा नियन्त्रण कार्यालय पर्वतका सहलेखापाल सुभाष घरती छन्। यस्तै मोदी काली कन्स्ट्रक्सन मोदी 6 पर्वतका प्रोप्राइटर प्रदीप तिमल्सिना विरुद्ध पनि मुद्दा दायर गरिएको छ। दर्शकवृन्द, पर्वत कारागार कार्यालय प्रमुख इन्जिनियर र निर्माण व्यवसायी समेतको मिले महत्त्वमा कारागार भान्साघर निर्माणको लागि निकास भएको रकम अनियमित गरेको भन्ने उजुरी परेको थियो। दर्शकवृन्द, अनुसन्धान हुँदा उनीहरूले मिलेमतमा 21,55,735 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरेको छ।